सानो सुँगुरलाई चाहिँ मैले भर्खर स्टार्ट गरेको, अहिले चाहिँ मजाले खान्छ। त्यो फिटको चारोले त हलक्कै सुँगुर बढिहाल्छ, तर किनकि हामीले अलिकति नाफा हुँदैन नै सफा गरेर राख्नु त्यति जरुरत पर्दैन हो। त्यही 3-4 दिन 3-4 दिनमा सफा गर्छौँ हामी चाहिँ। जहिले कस्तो मजाले मानिरहेछ नुहाइदिँदा त। Hello everyone, welcome to my channel है। आज पनि हजुरकोमा चाहिँ नयाँ भिडियो होइन, नयाँ कुरा, केही कुरा होइन, नयाँ कुराको साथ चाहिँ हजुरकोमा चाहिँ उपस्थित भइसकेको छु है साथीहरू। हजुर पनि एकदम सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै, फिट एन्ड फाइन है, सन्चै छु। आज चाहिँ अब होइन यस्तो छ कि है, कुरा यस्तो छ कि साथीहरू, हामीले लोकल सुँगुर पाल्ने क्रममा पाल्दै जाँदाखेरि होइन, अब हामीले चाहिँ ब्याएपछि पाठाहरूलाई चाहिँ 45 दिन कटेपछि छुट्याइन्छ। जहिले पनि हामीले छुट्याएपछि चाहिँ हामीले हरियो परियो दिँदाखेरि कुन तरिकाले दिने, कसरी स्टार्ट गर्ने, हरियो परियो दिँदाखेरि कसरी स्टार्ट गर्नुपर्छ र हामीले 50 60 30 40 केजीको भएपछि कुन तरिकाको दिनुपर्छ हरियो परियो भन्ने कुरामै हजुरहरूकोमा चाहिँ मेरो कुरा सेयर गरिरहेको छु, मेरो गर्ने तरिका सेयर गरिरहेको छु। हजुरहरूलाई के होइन राम्रो लाग्यो भने मन पऱ्यो भने लाइक गरिदिनु र केही भन्नु छ अझै पनि होइन, के भन्नु छ हजुरहरूको मनमा लागेको जिज्ञासा केही छ भने कमेन्टमा भन्नुहोला है साथीहरू। अनि नयाँ साथी जोड्नु भएको छ मेरो भिडियोमा है, मेरो च्यानलमा नयाँ साथी जोडिनु भएको छ भने चाहिँ च्यानलमा सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला है साथीहरू। आज चाहिँ अब यस्तो हुन्छ कि यस्तो छ कि साथीहरू है, किनकि अब जहिले पनि सुँगुरकै बारेमा केही कुरा होइन हजुरहरूको माझ चाहिँ मैले सेयर गरिरहेको छु भने जहिले पनि सुँगुर खोरोबाटै स्टार्ट गर्ने हो मैले है साथीहरू, गर्ने हो। अब हामीले जहिले पनि हामीले बच्चा, सानो बच्चा होइन, 2 महिना 45 दिन पुगेपछि हामीले जहिले पनि माउबाट छुट्याउनु पर्ने हुन्छ पाठाहरूलाई। छुट्याउने क्रममा चाहिँ हामीले हरियो परियो, अब मैले जहिले पनि मैले चाहिँ घरमै चारो बनाएर हरियो परियोहरू दिएर होइन घराइसी चारोहरू बनाएर दिने गरेको छु। मैले हरियो परियो दिने क्रममा चाहिँ अब त्यो जति पनि मैले कुराहरू सेयर गरिरहेको छु, मेरो गर्ने तरिकाहरू सेयर गरिरहेको छु भने त जहिले अब गरिरहेको छु। हरियो परियो दिँदा अब फिटको चारो र चारो, फिटको चारो अथवा दानै दिँदा पनि त्यस्तो फरक त पर्दैन, र पनि हामीलाई अलिकति नाफा कम्ती बस्ने हो। फिटको चारो दाना दिँदाखेरि भनेको चाहिँ अलिकति नाफा बस्ने हो हामीलाई। अनि अब हरियो परियो दियौँ हामीले होइन, जति पनि आफ्नै खेतबारीमा उत्पादन भएको आफूले सुँगुर पालेको छौँ भने, सुँगुर पालन गरेको छौँ भने हामीले जहिले पनि हरियो परियो त अगाडि नै जो गरेको हुन्छ, किनकि सुँगुरलाई त खुवाउनु पऱ्यो नि त होइन र, खुवाउनु पऱ्यो। त्यतिखेर चाहिँ हामीले जहिले पनि हरियो परियो अगाडि नै जो गरेको हुन्छ। त्यस्तो हरियो परियो खुवाउने क्रममा चाहिँ हामीले त्यो अघि मैले देखाएँ त्यो मसिनो पाठालाई स्टार्ट, मैले भर्खर 1 महिना हुँदैछ हरियो परियो स्टार्ट गरेको। यो म सानो सुँगुरलाई चाहिँ, सानो सुँगुरलाई चाहिँ मैले भर्खर स्टार्ट गरेको, अहिले चाहिँ मजाले खान्छ। सुरु सुरुमा अब सुरुमा दिँदा अब म कुरा गर्छु, यो सुँगुर देख्दै हुनुहुन्छ, यो सुँगुरलाई चाहिँ यो हाम्रो लगभग 50 केजी होइन, 50-52 केजीको छ यो सुँगुर। यो सुँगुरले चाहिँ फेरि हरियो परियो केही नभनी होइन जे पनि खान्छ यिनीहरूले चाहिँ। हरियो परियो भन्दैमा तर हार्ड चिज हुँदैन। अब मैले भनिसकेँ पालुङ्गोहरू भयो, सुटुनीको पत्ताहरू भयो होइन, मानेहरू हरेक कुरो हुन्छ नि त सुँगुरले खाने चिजहरू। प्रायः गरेर अब सुँगुर पाल्ने जति पनि छौँ हजुरहरू पाल्नुहुन्छ भने चाहिँ यो सुँगुरहरूले चाहिँ कस्तो खान्छ, हरियो परियो दिनुपर्छ र कुन हरियो परियोले चाहिँ यिनीहरूलाई सुट गर्छ भन्ने कुरा त हजुरहरूलाई थाहै छ होइन साथीहरू, मैले भनिराख्नु पर्दैन होला। तर पनि नयाँ स्टार्ट गर्दै हुनुहुन्छ, सुँगुर पालन चाहिँ नयाँ स्टार्ट र सुरुवात गर्दै हुनुहुन्छ भने चाहिँ त्यति थाहा हुँदैन र यो कुरा मैले सेयर गर्नै पर्ने हुन्छ होइन र साथीहरू। सुँगुर पाल्दा भन्दा पनि यस्तो हुन्छ, अब हामी जहिले पनि हामीले अब सुँगुर पाल्दादेखि चाहिँ ठुलो पालेको होइँदैन होइन र साथीहरू, हामीले ठुलो पालेको हुँदैन। अब सानैबाट सुरु गर्ने, सानै ल्याएरै हामीले पाठा, सानो पाठै किनेर चाहिँ हामीले 45 दिन 2 महिनाको पाठाहरू किनेर ल्याएर चाहिँ पाल्नुपर्ने हुन्छ किनेर ल्याउँदा चाहिँ। तर अब प्रायः गरेर किनेरै पाल्नुहुन्छ, प्रायः गरेर होइन किनेरै पाल्नुहुन्छ। अब मैले चाहिँ जहिले पनि कटिङको सुँगुरहरू राख्दाखेरि चाहिँ भनेको जहिले पनि मेरो आफ्नै माउले उत्पादन गरेको बच्चाहरू राख्ने गरेको छु। हजुरहरूलाई मैले प्रत्येक भिडियोमा मैले सेयर गरिरहेको छु अहिलेसम्म होइन साथीहरू। त्यही भएर चाहिँ तपाईँहरूलाई चाहिँ अब कति साथीहरूले त किनेर पनि ल्याउनुहुन्छ नि त होइन, पाठाहरू प्रायः किनेर ल्याउनु, प्रत्येक घरमा त अब माउ हुँदैन नि त होइन र साथीहरू। त्यो भएर मैले चाहिँ अब कटिङको सुँगुर राख्दा भनेको चाहिँ जहिले पनि आफ्नै माउले उत्पादन गरेको सुँगुरको पाठाहरू राख्ने गरेको छु होइन साथीहरू, राख्ने गरेको छु। र मैले चाहिँ अब पहिले चारो दिँदैखेरि ब्रानहरू पकाएर दिँदैखेरि नै मैले चाहिँ हरियो परियो हल्का यिनीहरूलाई चाहिँ सिकाउने गरेको छु। सिकाउने हरियो परियो खुवाउन सिकाउनु पनि पर्छ है यिनीहरूलाई चाहिँ।
खुवाउन सिकाउनु पनि पर्छ, किनकि एकैचोटि यिनीहरूले हरियो परियो स्टार्ट खाँदैन। त्यो हामीले जहिले पनि 45 दिनको भएपछि छुट्याउने हो नि त सुँगुरको पाठा। त्यतिखेर चाहिँ हामीले हरियो परियो अब 15 दिन 20 दिनदेखि प्रायः गरेर सुँगुरले चारो स्टार्ट गर्छ। स्टार्ट गर्ने क्रममा चाहिँ हामीले हरियो परियो पकाएर दिँदाखेरि भनेको अब प्रायः गरेर कसै कसै अब साथीहरूले त दानै दिनुहुन्छ, फिटको चारो दिनुहुन्छ होइन, फिटको चारो दिनुहुन्छ। त्यो फिटको चारोले त हलक्कै सुँगुर बढिहाल्छ, तर किनकि हामीले अलिकति नाफा हुँदैन, त्यही भएर चाहिँ हामीले आफ्नै मेहनतले हरियो परियो खुवाउँदा भनेको चाहिँ खुवाउनु पर्ने तरिका चाहिँ हामीले सुरु चारो सिकाउँदाखेरि जति पनि ऊ पर छ सुँगुरहरू चारो हामीले जति पनि पकाएर दिन्छौँ, ब्रानहरू पकाएर दिने क्रममा चाहिँ हामीले कम्ती कम्ती हरियो परियोहरू एकदम नरम चिज है, नरम चिज दिनुपर्ने हुन्छ। हामीले दिँदाखेरि चाहिँ एकदम नरम चिजहरू चाहिँ स्टार्ट गर्नुपर्ने हुन्छ, सुरु गर्नुपर्ने हुन्छ। पालुङ्गोको मुन्टाहरू भयो होइन, झारपातहरू धेरै हुन्छ सुँगुरले खाने चिजहरू, झारपातहरू धेरै चिजहरू छ सुँगुरले खानेहरू चाहिँ, खाने चिजहरू चाहिँ हरियो परियो चाहिँ है साथीहरू धेरै हुन्छ। सुटुनीको पत्ता पालुङ्गो मात्रै नभएर धेरै हुन्छ। पहाड एरियामा इस्कुसहरू होला, मानेहरू ज्यादा हुन्छ। अब त्यस्तो क्रममा चाहिँ हामीले त्यस्तो मानेहरू त अब कलिलो त्यस्तो हार्ड चिजै हुँदैन होइन, एकदम नरम हुन्छ। मानेहरू भयो, पालुङ्गोको पत्ताहरू भयो, हामीले त्यो चाहिँ सुरु ब्रान पकाएर दिँदाखेरि चाहिँ हामीले स्टार्टमा कम्ती कम्ती मिलाएर चाहिँ सिकाउनु पर्ने हुन्छ मसिनो पाठालाई, नत्र एकैचोटि पसिदिँदा भनेको त्यति खान मान्दैन है साथीहरू। अगाडि जे दियो त्यही मात्रै खानु खोज्छ क्या सुँगुरहरूले चाहिँ। त्यही भएर चाहिँ हामीले सुरुवाती समयमा नै सुरुवात जति जति पनि अब हामीले सुँगुर माउबाट छुट्याइन्छ होइन, माउबाट छुट्याएपछि त दुध खाने कुरै भएन होइन, दुध खाने र दुध दिने कुरै भएन नि त होइन। त्यही भएर चाहिँ हामीले सुरुमा सिकाउँदाखेरि भनेको जति पनि हामीले ब्रानहरू दिएर स्टार्ट गरिन्छ होइन, गरिन्छ त्यतिखेरै हो हामीले सिकाउने होइन। यो पनि माउ हो हाम्रो है साथीहरू। यो किनकि यो सुँगुरहरू यो खोर चाहिँ किनभने हामीले यो छाना रिपेयरिङ गरेको देख्न सक्नुहुन्छ, प्लास्टिक ल्याएर माथि ओढाउनु मात्रै बाँकी छ है। यहाँनिर ल्याएर चाहिँ हामीले अस्ति मैले भनेको थिएँ रिपेयरिङ गर्ने भनेर। अब यतिको पाठाहरूलाई चाहिँ हामीले, मैले यो पाठालाई चाहिँ 1 महिना मात्रै हुँदैछ हरियो परियो सिकाएको भन्दा पनि यिनीहरूलाई चाहिँ मैले जहिलेदेखि मैले चाहिँ हरियो प्राणहरू दिने गरेको थिएँ त्यतिखेरदेखि नै मैले चाहिँ यो सुँगुरहरूलाई चाहिँ हल्का पालुङ्गोको पत्ताहरू सिकाएर चाहिँ हरियो परियो बानी खुवाउने बानी गराएको थिएँ। त्यही भएर हरियो परियो ब्रानमा मिसाएर दिँदा पनि यिनीहरूले मजाले खान्छ, मजाले खान्छ है साथीहरू। आज चाहिँ हामीलाई सुँगुरको खोर पनि हामी यहाँ सफा गर्दैछौँ। यो चाहिँ हाम्रो दादाले सफा गर्दै हुनुहुन्छ कि मलाई अप्ठ्यारो भएर। यो चाहिँ माउ हो हाम्रो है साथीहरू। यो चाहिँ हाम्रो यिनीहरूको पानी हो, यस्तो फोर्सले आउँछ यिनीहरूको पानी हो। यो पनि ब्याउने माउ हो हाम्रो। किन यो चाहिँ बस्ने ठाउँ हो। ए बजिसकेको छ त यहाँ त, अनि हुन्छ। यो चाहिँ हाम्रो धेरै दिन भएको थियो खोर सफा नगरेको। दिनै चाहिँ गर्नुहुन्न क्या, किनकि दिनै सफा गरेर राख्नु त्यति जरुरत पर्दैन हो। त्यही 3-4 दिन, 3-4 दिनमा सफा गर्छौँ हामी चाहिँ जहिले पनि है। यिनीहरूको पानी जस्तो फोर्सले आउँछ। हामीले हरियो परियो दिँदा भने यस्तो हुन्छ फेरि हामीले सानोमा किन कलिलो दिने होइन, मुना मात्रै कम्ती कलिलो एकदम सफ्ट चिजहरू नरम चिजहरू दिने। अलिकति ठुलो 30-40 केजीको भएपछि यिनीहरूले भनेको अलिकति हार्ड चिज पनि खान्छ, पालुङ्गोको अलिकति छिप्पेको भयो होइन, त्यस्तो अब झारपातमा पनि हुन्छ नि त अलिकति छिप्पेको, त्यस्तो चिजहरू पनि खान्छ यिनीहरूले। अब खान्छ, पचाउँछ यिनीहरूले होइन, पचाउँछ भने अब कलिलो किन दिने मसिनो पाठाहरूलाई, किन कलिलोबाट सुरुवात गर्ने भन्दाखेरि चाहिँ यिनीहरूलाई चाहिँ खान त खान्छ, अब हार्ड चिजहरू पनि खान्छ। खाना चाहिँ खाँदाखेरि चाहिँ के हुन्छ भने यिनीहरूलाई चाहिँ एकदम पचाउने होइन, हार्ड चिज पचाउने, सुँगुरको चाहिँ पचाउने जति पनि पाचन प्रणाली पचाउने शक्ति हुन्छ यिनीहरूले पचाउँदैन क्या। त्यही भएर चाहिँ यिनीहरू मर्न पनि सक्छ र एकदम बढ्दैन क्या सुरुमा हार्ड चिज खुवाइयो भने चाहिँ। त्यही भएर हामीले हरियो परियो खुवाउँदा पनि जान्नुपर्ने हुन्छ र सिक्नुपर्ने हुन्छ र अरूले गरेको होइन भनाइहरू सिकेर त जान्ने हो नि त। जसले पनि हामीले सिक्ने भनेको अब जहिले पनि अरूले गरेको देखेर होइन हेरेर सिक्ने हो हामीले। एकैचोटि कसै सिकेर केही देखेर गर्ने कुरो हो जे चिज पनि गर्दाखेरि है। एकैचोटि कसैलाई पनि थाहा हुँदैन।
त्यही भएर हामीले हरियो परियो सुरुवात गर्दा चाहिँ हामीले कुन तरिकाले सुरुवात गर्ने मसिनो पाठापाठीलाई होइन, कुन तरिकाले सुरुवात गर्ने भन्ने कुरै आज चाहिँ हजुरहरूमा चाहिँ आज मैले सेयर गरेँ। किनकि जहिले पनि सुँगुरकै बारेमा केही चिजहरू हजुरहरूमा चाहिँ अब सेयर गरिरहेको छु अहिलेसम्म भए त प्रत्येक कुराहरू होइन, कमेन्ट जति पनि कति कमेन्ट आउँछ त्यो कमेन्टलाई पनि मैले मध्यनजर गरेर चाहिँ मैले भिडियो बनाउनु पर्ने हुन्छ, हजुरहरूलाई कुरा सेयर गर्नुपर्ने हुन्छ। त्यही भएर चाहिँ आज चाहिँ मैले सुँगुरलाई चाहिँ अब सुरुमा सिकाउँदा कुन तरिकाले सिकाउने, हरियो परियो सिकाउँदा चाहिँ कुन तरिकाले खुवाउनु सिकाउने होइन भन्ने कुरा चाहिँ हजुरहरूमा चाहिँ आज मैले सेयर गरेँ है साथीहरू। स्किप नगरिकन अन्तसम्म हेरेर साथ दिनुहोला है साथीहरू। एक महिना हुँदैछ मजाले यिनीहरूलाई हरियो परियो खुवाएको र मजाले खाएको चाहिँ यिनीहरूले, किनकि सुरुमा ब्रान्ड जति पनि पकाएर यिनीहरूलाई चारो सिकाइन्छ होइन, सिकाउने क्रममै हामीले चाहिँ यिनीहरूलाई हल्का हरियो परियोहरू दिएर चाहिँ सिकाउनु पर्ने हुन्छ है साथीहरू, सिकाउनु पर्ने हुन्छ। एकैचोटि पछि हरियो परियो दिएर यिनीहरूले खाँदैन। जति पनि पहिले सिकाउँदाखेरि चारो सिकाउने क्रममा आमाको दुध पछि त यिनीहरूलाई चारो दिनु सिकाउनु पर्ने हुन्छ नि त। हामीले सिकाउने क्रममै हामीले चाहिँ हरियो परियो दिनुपर्ने हुन्छ। त्यही भएर चाहिँ यिनीहरू हरियो परियो पछि गएर राम्ररी खान्छ र यिनीहरूलाई सुट पनि गर्छ। अनि त्यही भएर चाहिँ हामीले सुरुवाती समयमा जति जहिले पनि हामीले सुँगुर माउबाट छुट्याएपछि चारो सुरुवात गर्छौँ यिनीहरूलाई होइन, प्राणहरू पकाएर सुरुवात गर्छौँ। त्यतिखेरैदेखि नै हामीले हरियो परियो हल्का मिसाएर चाहिँ सुरुवात गर्नुपर्ने हुन्छ, यिनीहरूलाई सिकाउनु पर्ने हुन्छ है साथीहरू। त्यसपछि यिनीहरूलाई पछि ठुलो गरेर सुट पनि गर्छ र एकैचोटि ठुलो भएर मात्रै खुवाइयो भने चाहिँ यिनीहरूलाई सुट पनि गर्दैन र यिनीहरूले खान पनि मान्दैन त्यतिकै। अनि यिनीहरू लस्किन्छ खस्किन्छ अनि त्यतिकै बढ्दैन क्या यिनीहरू। यस्तो मजाको भएको छ, चिल्लो चिल्लो भएको छ। जुकाको औषधि अस्ति खुवाएर यस्तो चिल्लो भएको छ, देख्न सक्नुहुन्छ। लोकल सुँगुर है यो चाहिँ। नयाँ साथीको लागि भए पनि अब जति पनि मेरो भिडियोमा होइन नयाँ साथी जोडिनुहुन्छ उहाँहरूको लागि भए पनि यो सुँगुर कुन हो भन्ने कुरा थाहा हुन्छ। पाखरी बासेको चाहिँ चुचो हुँदो रहेछ थुथुना होइन, तर यो लोकल सुँगुरको चाहिँ छोटो हुन्छ क्या, थ्याप्चो हुन्छ थुथुना चाहिँ। यो चाहिँ प्योर हाम्रो गाउँघरमा पाइने लोकल सुँगुर हो है। आज चाहिँ हामीले यो हाम्रो खोर सफा गर्दैछौँ। यो म पनि अलिकति फेरिँदैछ, चिल्लो चिल्लो हुँदैछ है। तर यो सिङ्गल फिटको त्यति राम्रो पाखाहरू हुँदैन हुन चाहिँ, र पनि बढ्नु चाहिँ बढ्छ, ठुलै छ माउ। डबल फिट माउले जति चाहिँ यसले त्यति राम्रो बच्चा चाहिँ सपार्दैन है साथीहरू। त्यही भएर चाहिँ हामीले सुँगुर पालन गर्दाखेरि माउहरू पनि कुन तरिकाको पाल्ने, हामीले सुँगुर पाल्दा कुन कुन जातको पाल्ने होइन, कुन हारको पाल्ने भन्ने कुरामा एकदम केयर गर्नुपर्छ। भन्नुको मतलब चाहिँ यो हो है। यी देख्न सक्नुहुन्छ, त्यति साह्रो लुटे छैन, एकदम मजाले यो फेटेर पनि होइन, अस्ति हामीले छालाको औषधि गरेर पनि राम्रो भएको छ, तर डबल फिट जस्तो चाहिँ हुँदैन है साथीहरू, हुँदैन। यो चाहिँ डबल फिटको हो कि यत्रो छ क्या ढाड, यसको चाहिँ त्यति लुटाउँदैन पनि क्या यिनीहरू चाहिँ, लुटे हुँदा पनि लुटे देखिँदैन। अब सिङ्गल फिटको त ब्याएपछि कस्तो खङरङ खुङरुङ गर्छ क्या। नुहाइ पनि दिन्छ, कस्तो मजाले मानिरहेछ नुहाइदिँदा त। आज चाहिँ अब 4-5 दिनपछि खोर सफा गरेको, किनकि हिजो यहाँनिर छानाहरू बनाउँदाखेरि, यो छानाहरू बनाउँदाखेरि सबै मैला मैला झरेको पनि थियो र यो अहिले चाहिँ मकैहरूको सिजन छ। मकैहरूको सिजनमा चाहिँ काकाले चाहिँ खोयाहरू मकै जति पनि थोपाथोपी हुन्छ नि त मकैहरू, त्यस्तो मकैहरू कलिलो मकैहरू चाहिँ यहाँ लगाइदिनु भएको रहेछ। यो चाहिँ हाम्रो माउ हो। हामीले हरियो परियो सुरुवात गर्दा स्टार्ट गर्दा चाहिँ गर्ने तरिका चाहिँ हाम्रो यही हो, गर्नुपर्ने तरिका चाहिँ यही हो। मैले चाहिँ यही तरिकाले गरिरहेको छु, किनकि हामीले हरियो परियो होइन दिँदाखेरि पनि याद गर्नुपर्ने हुन्छ, अब सिकाउनु पनि पर्ने हुन्छ। हामीले एकैचोटि त कसैले पनि केही चिज पनि खाने होइन, खाँदैन नि त होइन। त्यही भएर चाहिँ हामीले सुरुमा सिकाउँदाखेरि भनेको चाहिँ हरियो परियो स्टार्ट गर्दा कतिखेर स्टार्ट गर्ने होइन, कतिखेर स्टार्ट गर्ने, कतिखेर सिकाउने भन्ने कुरामा चाहिँ हजुरहरूमा चाहिँ सेयर गरेको, किनकि हरियो परियो हामीले स्टार्ट सिकाउनु पनि पर्ने हुन्छ, पछि एकैचोटि गएर चाहिँ खाँदैन यो सुँगुरले, खाँदैन र सुट पनि गर्दैन। त्यही भएर हामीले सानैबाट नरम चिजहरू, एकदम सफ्ट चिजहरू चाहिँ हामीले चाहिँ सिकाउनु पर्ने हुन्छ सुँगुरहरूलाई चाहिँ सिकाउँदाखेरि भनेको चाहिँ होइन साथीहरू। त्यो मैले चाहिँ त्यही तरिकाले सिकाइरहेको छु। सिकाएर चाहिँ हामीले चाहिँ अब किनकि 50-60 केजी 30 केजी 20 केजीको भएपछि यिनीहरूले जे चिज पनि खान्छ है, जे चिज पनि खाने हो यिनीहरूले, जे चिज हरियो परियोमा। हाम्रो माउ हो है। यिनीहरूलाई चाहिँ लामो समयपछि नुहाइदिएको। पहिले पाँचवटा आउँदा चाहिँ हामीले जहिले नुहाइदिने गरेको थियौँ हामीले है साथीहरू। अहिले चाहिँ कम्ती कम्ती समयपछि चाहिँ नुहाउने गरेको छु है साथीहरू। हामीले यसरी नुहाइदिएपछि यिनीहरू खुसी हुन्छ क्या, खुसी भएर चाहिँ यिनीहरू चाहिँ जहिले पनि भित्तामा पुरा कोन्याउने होइन, चिलाउँछ नि त यिनीहरूलाई, मजा लाग्छ क्या यिनीहरूलाई चाहिँ। यिनीहरूले चाहिँ फेरि हरियो परियो चाहिँ मजाले खान्छ है, किनकि ठुलो भइसकेको छ, त्यो 50 केजी होइन लगभग त्यस्तैको होला यो सुँगुरहरू, लगभग त्यस्तै त्यस्तै होला है साथीहरू। मजा मानेर उफ्रिन्छ अब त यिनीहरू त, मजा मानेर उफ्रिरहेको छ। हावा चलेर नि सुपारीहरू पुरा कस्तो घामले गर्दा के देखिँदैन, हावा चलेर चाहिँ यस्तो सुपारीहरू हल्लाइरहेको छ, माथि देख्न सक्नुहुन्छ है। है एकदम कुचाउँछ भन्ने एकदम डराउनु पनि पर्ने हुन्छ है साथीहरू। देख्न सक्नुहुन्छ हाम्रो सुपारी घामले कस्तो फक्स टल्किरहेछ नि, कस्तो राम्रो माथिको होइन बादलहरू पनि कस्तो मजाको हावा चलेको। नुहाइदिएर सुँगुरलाई पनि हाम्रो दादाले चाहिँ पर पर बस्ने ठाउँमा होइन, यस्तोमा पनि त हामीले चाहिँ उयो गर्नुपर्ने हुन्छ नि त होइन साथीहरू, सफा गर्नुपर्ने हुन्छ है। नुनु कस्तो मजाले चाहिँ यहाँ हावा चलिरहेछ है। हाम्रो सुँगुरको खोर चाहिँ यहाँ छ, घरदेखि तलतिर हो। हाम्रो सुपारी कटहरहरू पनि फलिरहेछ, कटहरहरू पनि कस्तो मजाले फलिरहेछ हावा चलेर नि। सुँगुर चाहिँ अस्ति 5वटा बेचेर पनि यिनीहरू रहेको हो। अब यिनीहरू फेरि भइहाल्छ 2 महिना 3 महिनामा है साथीहरू। सुँगुर पाल्न सजिलो छ, सुँगुर पालन होइन पैसा पनि राम्रो छ, राम्रो आम्दानी लिन सकिन्छ है साथीहरू। यो चाहिँ माउ हो हाम्रो, कुइँ कुइँ गर्दैछ। यो चाहिँ सबै यहाँ यस्तोमा पखाल्नु पर्ने हुन्छ नि, त्यही हिलो हिलो हुन्छ नत्र हेर्न सक्नुहुन्छ कस्तो मजाको चिल्लो चिल्लो सबै सुँगुरहरू प्रायः गरेर मेरो राम्रै छ है। किनकि यिनीहरूलाई भनिरहेको छु मैले, यिनीहरूलाई चाहिँ कुन तरिकाले स्याहार सुसार गर्ने, औषध भिटामिनहरू कुन तरिकाले दिने, यिनीहरूलाई जुकाको औषधि कसरी दिने, कति टाइम दिने होइन, गयो गएन कसरी याद गर्ने भन्ने कुरा त मैले प्रत्येक भिडियोमा सेयर गरेकै हुन्छु होइन, सेयर गरेकै हुन्छु नि त। त्यही भएर चाहिँ सबै कुरा हामीले सिकेर हेरेर सिकेर जान्ने कुरो हो, एकैचोटि हामीले कसैले जानिँदैन है। एकदम मजाको छ, सुँगुरहरू पनि चिल्लो चिल्लो छ, त्यस्तो नराम्रो छैन है साथीहरू, त्यस्तो नराम्रो भन्ने छैन। ए हामीले अब हामीले गर्नुपर्ने होइन, गर्नुपर्ने तरिका यस्तो यही तरिका हो है। हामीले सुरुवाती समयमा सुँगुरलाई हरियो परियो सिकाउँदा खुवाउँदाखेरि कुन तरिकाले सिकाउने होइन, सानोमा कुन तरिकाले दिने र ठुलो 50-60 केजीको भएपछि कुन तरिकाले दिने भन्ने कुरा है हजुरहरूकोमा चाहिँ आज मैले गर्ने तरिका, मैले दिने तरिकाहरू हजुरहरूमा सेयर गरिरहेको छु आज चाहिँ है साथीहरू। हजुरहरूलाई राम्रो लाग्यो के लाग्यो भने एकदम लाइक गरिदिनु होला र के भन्नु छ अझै होइन, के भन्नु छ भने कमेन्टमा भन्नु होला। अनि नयाँ साथी जोडिनु भएको छ होइन भने चाहिँ च्यानलमा सब्सक्राइब गरिहाल्नु भयो होला है। अनि भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ है हजुरहरूलाई मेरो मनैदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु है। अनि रेगुलर भिडियो हेरिदिनु होला है साथीहरू। अब अर्को भिडियोमा भेटिहालिन्छ है। आजलाई चाहिँ अब यति नै, बाई बाई।